एउटा चाहिँ हुन्छ पर्सनल लाइफ अनि एउटा चाहिँ हुन्छ प्रोफेसनल लाइफ। अहिले चाहिँ मैले मेरो जीवनमा मेरो प्रोफेसनल लाइफलाई सबभन्दा माथि राखेकी छु। हामी बुहारी भइसकेपछि हाम्रो पर्सनल लाइफ अनि प्रोफेसनल लाइफ, यी दुईटा लाइफलाई ब्यालेन्स गरेर चल्न चाहिँ अलिकति गाह्रो नै भएको हुन्छ, हो कि भन्नु त? तर जीवनमा आइलागेका समस्याहरूलाई हटाएर बाधाहरू दूर गरेर अघि बढ्नु त जीवन हो, हो कि भन्नु त? सबैको लाइफमा प्रब्लम हुन्छ, not only बुहारी, छोरीहरूको जीवनमा पनि धेरै प्रब्लम हुन्छ, छोराहरूको जीवनमा पनि धेरै प्रब्लम हुन्छ। तर ती प्रब्लमहरू सल्भ गरेर आफूलाई मन लाग्ने काम, आफू के चिजको लागि बनिएको छ त्यो काम चाहिँ गरेरै मर्नुपर्छ मर्ने अगाडि चाहिँ जस्तो खालको लाग्छ। ठिक त्यसरी नै आज मैले मेरो पर्सनल लाइफबाट एक दुई दिनको लागि ब्रेक लिएर प्रोफेसनल लाइफमा एन्ट्री मार्न जाँदैछु। हजुरहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो रिसालु माया मुभी रिलिज भइसकेको छ। रिसालु मायाको प्रमोसनको लागि नै मलाई अचानक जानुपर्ने भयो तेजपुर। तेजपुर जानको लागि डिब्रुगढदेखि डाइरेक्ट ट्रेन थिएन, त्यही कारणले म आइपुगिसकेकी छु सिलापथार। म मात्रै होइन, मेरो साथमा भाइ पनि छ। अब फेरि हामी दुईजना मात्रै होइन नि, हाम्रो रिसालु मायाको टिम सबै घुम्नेछौँ तेजपुर। अब कहाँ कहाँ जानेछौँ सबै तपाईँहरूलाई म देखाउँदै गर्छु, हेर्दै जानुहोला। यता चाहिँ म र भाइ रेडी भइसकेका छौँ। एकछिन उभिसकेपछि यता आइसकेको छ ट्रेन। आज चाहिँ यति धेरै चिनाकी मान्छेहरू भेटेँ, कति राम्रो लाग्यो नभनौँ न। जहीँ जान्छु तपाईँहरूको मुभी आएको छ नि भनेर भनेको सुन्दा त झन् कति हो कति खुसी लाग्छ। र गाइस, ट्रेनमा उठिसकेपछि यो बोगडी नखाई मलाई शान्ति नै लाग्दैन। साँझको बेलामा यो पहाड हेरेर म चाहिँ टोलाइ नै सकेकी थिएँ। त्यति मात्रै कहाँ हो र, झन् यो राति अँध्यारोमा जुनकिरी जस्तै ती बिल्डिङमा जलेका लाइट, वाह वाह, के नि भन्नु र, यति चाहिँ राम्रो लाग्दै थियो नभन्नु न। गाइस, यहाँ हेर्नु त, ट्रेनमा पनि हामीहरूको रिसालु माया नै चलिरहेको छ। अङ्कलले चाहिँ हामीहरूको मुभी हेर्नुहुँदै थियो अनि म र भाइ चाहिँ मक्ख परिरहेका थियौँ, गदगद हुँदै थियौँ भन्न जाँदाखेरि। कति खुसी लागेको छ हामीलाई थाहा छ। यता फेरि यहाँ हेर्नु न, हामीलाई माया गर्ने मान्छे, उहाँहरू नाम्दाखेरि हामीसँग भेटघाट भयो, कति खुसी हुनुहुँदै थियो। मलाई पनि साह्रै राम्रो लाग्यो हजुरहरूसँग भेटेर। अघि चाहिँ भिड भएको कारणले यो ट्रेनमा भएको फोहोर नदेखिएको रहेछ, तर जस्तो भिड कम्दै गयो मेरो आँखा चाहिँ यिनै फोहोरतिर जाँदै थियो। यो कसले गरेको फोहोर हो भन्नु त? मैले अनि तपाईँले। चेन्जेस हामीबाट आउँछ गाइस। कहिल्यै पनि कुनै पनि कहीँ जाँदाखेरि फोहोर पारेर प्लास्टिक फ्याँकेर यसरी चाहिँ नआउनु होला, लागिले घरमै बोकेर आएर जलाएर फ्याँक्नु होला। म चाहिँ आफूबाटै चेन्ज हुने धेरै ट्राई गर्छु। म चाहिँ कहिले पनि प्लास्टिक यसरी तल फ्याँक्दिनँ। हजुरहरूलाई मेरो भिडियोको थ्रुबाट रिक्वेस्ट, हामीबाट चेन्ज हुन्छ, आफूबाट चेन्ज हुन्छ। त्यही र आजदेखि प्लास्टिक यसरी फ्याँकेर आफ्नो देशलाई अपरिष्कार, आफ्नो परिवेशलाई प्रदूषण नगरौँ होला है गाइज। मैले एक्लै त्यस्तो गरेर हुन्छ, दुनियाँले फ्याँकिरहेका छन् भनेर भनेको पनि सुनेकी छु। तपाईँ आफू चेन्ज हुनु त दुनियाँ आफै चेन्ज हुन्छ। अहिले चाहिँ म हाम्रो डेस्टिनेसनमा आइपुगिसकेकी छु। भोलि चाहिँ यहीँदेखि नै भिडियो कन्टिन्यू गर्छु। Bye bye guys.